नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो गोप्य ट्रिकको बारेमा। यो गोप्य ट्रिकको मद्दतबाट तपाईहरुले आफ्नो श्रीमतीको नामको 3D live wallpaper आफ्नो मोबाइलको स्क्रिनमा राख्न सक्नुहुन्छ। हो साथीहरू, अब चाहिँ तपाईहरुले आफ्नो श्रीमतीको अथवा आफ्नो गर्लफ्रेन्डको नाम प्रयोग गरेर एउटा 3D live wallpaper बनाउन सक्नुहुन्छ र सँगसँगै आफ्नो श्रीमती अथवा गर्लफ्रेन्डको नामको त्यो 3D live वालपेपरलाई आफ्नो एन्ड्रोइड मोबाइल स्क्रिन वालपेपरमा राख्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। साथीहरू, आजसम्म तपाईहरुले आफ्नो मोबाइल फोनमा थुप्रै प्रकारको वालपेपरहरू राख्नुभयो होला, तर के तपाईहरुले आफ्नो श्रीमतीको नामको वालपेपर आफ्नो मोबाइल फोनमा राख्नु भएको छ? यदि राख्नु भएको छैन भने अब चाहिँ तपाईहरुले आफूलाई मनपर्ने कुनै पनि व्यक्तिको नामको, जस्तै आफ्नो श्रीमान श्रीमती अथवा आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डको नामको 3D unique wallpaper बनाउन सक्नुहुन्छ र सँगसँगै आफूले बनाएको त्यो 3D unique वालपेपरलाई आफ्नो मोबाइल फोनको स्क्रिनमा राख्न सक्नुहुन्छ। र साथीहरू, त्यति मात्रै कहाँ हो र, तपाईहरुले आफ्नो मोबाइल फोनको लुकलाई पनि इन्क्रिज गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो श्रीमतीको नाम राखेर एउटा 3D live wallpaper बनाउन चाहनुहुन्छ र आफ्नो मोबाइल फोनको स्क्रिन वालपेपरमा राख्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, तपाईहरुले यहाँनिर मेरो मोबाइल फोनको स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले चाहिँ मेरो युट्युब च्यानलको नाम राखेर एउटा 3D live wallpaper बनाएको छु। साथीहरू, तपाईहरुले पनि यस्तै गरेर आफ्नो श्रीमतीको नाम राखेर एउटा 3D live wallpaper बनाउन सक्नुहुन्छ र त्यो 3D live वालपेपरलाई आफ्नो मोबाइल फोनको स्क्रिनमा राख्न सक्नुहुन्छ। साथीहरू, त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ 3D my name funny wallpaper। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस् र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर एकचोटि टच गर्नुहोस् र साथीहरू, यहाँनिर टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनको किबोर्ड ओपन हुनेछ र साथीहरू, तपाईहरुले यहाँनिर यो क्रसको बटन दबाएर यहाँनिर चाहिँ यो नामलाई क्लियर गर्नुहोला र साथीहरू, त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि नाम राख्न सक्नुहुन्छ। जस्तै म चाहिँ आफ्नो च्यानलको नाम राखेँ, तपाईहरुले आफ्नो श्रीमतीको नाम राख्नुहोला र साथीहरू, यहाँनिर तपाईहरुले त्यो नाम राखिसकेपछि अब ओकेमा टच गर्नुहोस्। साथीहरू, त्यहाँनिर ओकेमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ हामीले राखेको नामको 3D live wallpaper चाहिँ यहाँनिर बनेर रेडी भइसकेको छ। र साथीहरू, यदि तपाईहरुले यो लाइभ वालपेपरलाई आफ्नो मोबाइल फोनको स्क्रिनमा सेट गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि तिनटा डट देख्न सक्नुहुन्छ। यो तिनटा डटमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो तिनटा डटमा टच गरिसकेपछि अब सेट लाइभ वालपेपरमा टच गर्नुहोस्। साथीहरू, सेट लाइभ वालपेपरमा टच गरिसकेपछि अब चाहिँ यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सेट वालपेपरमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यहाँनिर सेट वालपेपरमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले आफ्नो नाम राखेर बनाएको अथवा आफ्नो श्रीमतीको नाम राखेर बनाएको 3D live wallpaper चाहिँ यहाँनिर आएर सेट भइसकेको छ। तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।